त्यो पहाडको काखमा रहेको ओसिलो गाउँमा असारको महिना सुरु हुनासाथ एउटा छुट्टै डर सलबलाउन थाल्थ्यो। बादलहरू जमिनमै ओर्लेर मान्छेका आँगनीमा लुकामारी गर्थे, तर ती बादलको घुम्टोभित्र के लुकेको हुन्थ्यो, कसैलाई थाहा हुँदैनथ्यो। सरिताको सानो घर जङ्गलको ठिक मुन्तिर थियो, जहाँबाट दिउँसै पनि रुखका ठूला ठूला हाँगाहरूले आकाश छेकेको देखिन्थ्यो। सरिताका लागि त्यो जङ्गल दाउरा घाँस गर्ने थलो मात्र थियो, तर गाउँका पाका मान्छेहरूका लागि त्यो देवता र दानवको साझा वासस्थान थियो। विशेष गरी त्यो पहेँलो ओढार, जहाँबाट कहिलेकाहीँ मध्यरातमा मान्छेको जस्तो तर अलि धोद्रो स्वरमा गाएको गीत सुनिन्थ्यो। त्यो दिनको मौसम अलि बेग्लै थियो। बिहानैदेखि चराहरू गुडमै गुम्सिएका थिए र हावामा एउटा अनौठो ओस र कस्तुरी जस्तो गन्ध मिसिएको थियो। सरिता आफ्नो 5 वर्षको छोरो आर्यनलाई डोर्याउँदै मकै गोड्न बारीमा गएकी थिइन्। आर्यन सानैदेखि अलि चञ्चल थियो। उसलाई पुतली पछ्याउनु र ऐसेलुका झाडीमा हराउनु निकै मन पर्थ्यो। सरिताले मकैका बोटहरू बीचमा कोदालो चलाउँदै गर्दा आर्यन नजिकैको एउटा ठूलो ढुङ्गामा बसेर माटोका साना साना घर बनाउँदै थियो। सरिताको मनमा कुनै डर थिएन, किनकि उनी आफ्नो बारीमै थिइन्। तर समयको गतिसँगै कुहिरो यति बाक्लो भएर आयो कि उनले आफ्नो हातको कोदालो पनि धमिलो देख्न थालिन्। उनले एकपटक पछाडि फर्केर आर्यनलाई हेरिन्। ऊ त्यहीँ थियो। तर जब उनले फेरि दुई पटक कोदालो चलाएर छोरालाई "बाबु, अब घर जाउँ" भन्न खोजिन्, तब त्यहाँ सन्नाटा बाहेक केही थिएन। आर्यन बसेको त्यो ढुङ्गा रित्तो थियो। उसले खेल्दै गरेको माटोको घर आधा मात्र बनेको थियो। सरिताको मुटु अचानक जोडले धड्कियो। उनले पहिले सामान्य स्वरमा बोलाइन्, "आर्यन बाबु, कहाँ छौ? लुकामारी खेलेको हो?" कुनै उत्तर आएन। उनले अलि ठूलो स्वरले बोलाइन्, तर पहाडको भित्तामा ठोकिएर आफ्नै आवाज फर्कियो। जति जति उनले छोराको नाम लिइन्, उति उति जङ्गलको सन्नाटा झन गहिरो हुँदै गयो। उनी बारीका कान्ला कान्ला चहारिन्। कोदालो त्यहीँ छोडेर जङ्गलको मुखसम्म पुगिन्, तर त्यहाँ केही थिएन। केही बेरपछि उनले एउटा कुरा ख्याल गरिन्। जङ्गलको भुइँमा भएका ओसिला पातहरूमा एउटा अनौठो डोब थियो। त्यो मान्छेको पाइला जस्तो त थियो, तर कुर्कुच्चा अगाडि र औँलाहरू पछाडि फर्किएका थिए। यो देख्ने बित्तिकै सरिताको शरीरमा काँडा उम्रियो। उनले गाउँलेहरूले भनेको कुरा सम्झिन्, वनझाक्रीका खुट्टा उल्टो फर्किएका हुन्छन्। उनको स्वर अब रोदनमा बदलियो। उनी जङ्गलतिर कुद्न थालिन्। "मेरो बच्चा कसले लग्यो? गुहार! कसैले मेरो बच्चा बचाइदेऊ!" उनको चिच्याहट सुनेर तल गाउँबाट मान्छेहरू राको र टर्च बालेर उकालो लागे। गाउँका मुखिया, केही युवा र धामी माइला बा पनि साथै आए। सबैले जङ्गलको कुना काप्चा हेरे। कसैले झाडी फडानी गरे त कसैले खाल्डाखुल्डीमा खोजे। रात छिप्दिँदै गयो, तर आर्यनको कतै नाम निशान थिएन। माइला बाले जङ्गलको एउटा पुरानो बरको रुखमुनि बसेर केही मन्त्र जपे र भने, "सरिता, यो साधारण अपहरण होइन। आजको तिथि र यो कुहिरोको संयोगले देखाउँछ कि उसलाई वनको राजाले नै उठाएको हो। अब उसको खोजी मान्छेको शक्तिले मात्र सम्भव छैन।" सरिताले माइलाबाको खुट्टा समाएर रुँदै भनिन्, "बा, मेरो एउटै सन्तान हो। उसले के बिराएको थियो र उसलाई लग्यो? मलाई मेरो बच्चा फिर्ता चाहियो।" रातभरि गाउँलेहरू जङ्गलमा भोक भोकै घुमे, तर हात लाग्यो शून्य। भोलिपल्ट बिहान जब घामका किरणहरू जङ्गलको भुइँमा छिरे, तब एउटा अचम्मको दृश्य देखियो। आर्यनले लगाएको एउटा चप्पल जङ्गलको सबैभन्दा अग्लो भिरको टुप्पोमा रहेको एउटा गुराँसको हाँगामा झुन्डिएको थियो। त्यो भिरमा कुनै पनि मान्छे वा बच्चा चढ्नु असम्भव जस्तै थियो। यो देख्ने बित्तिकै सरिताको शरीरमा काँडा उम्रियो। उनले गाउँलेहरूले भनेको कुरा सम्झिन्, वनझाक्रीका खुट्टा उल्टो फर्किएका हुन्छन्। उनको स्वर अब रोदनमा बदलियो। उनी जङ्गलतिर कुद्न थालिन्। "मेरो बच्चा कसले लग्यो? गुहार! कसैले मेरो बच्चा बचाइदेऊ!" धरै भलै मलाई मातकर मार्नाम बा सरिताले माया मारिसकेका थिए, तर सरिताको आमाको मन कहाँ मान्थ्यो र? उनले प्रत्येक दिन जङ्गलको मुखमा गएर दुध र रोटी राखिदिन्थिन्, यो आशामा कि उनको छोराले खान पाउनेछ। उनले आफ्नो कपाल कोर्न छोडिन्, राम्रो खाना खान छोडिन्। उनी केवल एक जिउँदो लास जस्तै भइन्। महिनाहरू बित्दै गए। वर्षा सकिएर हिउँद आयो। हिउँद सकिएर फेरि वसन्त छायो। गाउँलेहरूले आर्यनको नाम बिस्तारै बिर्सिँदै गएका थिए, तर सरिताको आँखा अझै पनि त्यही जङ्गलको बाटोमा अडिएको थियो। उनले हरेक रात सपनामा आर्यनलाई देख्थिन्। सपनामा आर्यन एउटा चम्किलो गुफाभित्र बसिरहेको हुन्थ्यो र उसलाई एउटा सानो कदको, जिउभरि रौँ भएको मान्छेले जडीबुटी खुवाइरहेको हुन्थ्यो।
त्यो सपनाले उनलाई विश्वास दिलाउँथ्यो कि उसको छोरा अझै जीवित छ। ठ्याक्कै एक वर्ष बितेको दिन सरिता त्यही बारीमा पुगिन् जहाँबाट आर्यन हराएको थियो। उनले त्यहाँ एउटा दियो बालिन् र भनिन्, "हे वनदेवता, मेरो छोरालाई फिर्ता देऊ, मलाई मेरो संसार फिर्ता देऊ।" साँझ पर्नै लागेको थियो। कुहिरो फेरि अघिल्लो वर्ष जस्तै मडारिन थाल्यो। अचानक जङ्गलको ओढारबाट एउटा अनौठो सुसाइ सुनियो। त्यो आवाज हावाको थिएन, बरु कसैले बाँसुरी बजाए जस्तो थियो। सरिता जुरुक्क उठिन्। उनले देखिन्, जङ्गलको ओढारबाट एउटा सानो छाया बिस्तारै बाहिर निस्कँदैछ। उनको मुटु यति जोडले धड्कियो कि उनलाई सास फेर्न गाह्रो भयो। त्यो छाया बिस्तारै उज्यालोमा आयो। त्यो आर्यन नै थियो, तर उसको रूप पुरै परिवर्तन भएको थियो। उसको कपाल भुइँसम्म झुन्डिएको थियो, जसमा चराका प्वाख र लहराहरू बेरिएका थिए। उसको शरीरमा लुगा थिएन, तर एउटा अनौठो तेज थियो। ऊ हिँड्दा भुइँमा उसको खुट्टाले टेक्न जस्तो देखिँदैन थियो। सरिता बाबु भन्दै उनीतिर दौडिन्, तर आर्यनले उनलाई हेरेर कुनै प्रतिक्रिया गरेन। उसको आँखाको नानी अस्वाभाविक रूपमा ठूलो र निलो देखिन्थ्यो। उसले आफ्नो आमालाई चिन्नुको साटो जङ्गलतिर फर्केर एउटा लामो सुसेली हाल्यो। सरिताले उसलाई समात्न खोज्दा उसले एउटा यस्तो मन्त्र उच्चारण गर्यो कि सरिताको शरीर एकैछिनको लागि हावामै जमियो। उनी चल्न सकिनन्। आर्यन बिस्तारै आफ्नो घरतिर हिँड्न थाल्यो, तर उसको चाल मान्छेको जस्तो थिएन। ऊ हावामै तैरिए झैँ अघि बढ्यो। गाउँलेहरूले जब यो दृश्य देखे, सबैको सातो गयो। कोही भूत आयो भन्दै भागे त कोही डराएर घरभित्र पसे। तर सरिताका लागि त्यो उसको मुटुको टुक्रा थियो। आर्यन घरको आँगनमा आएर बस्यो र आकाशतिर हेरेर केही बरबराउन थाल्यो। उसको शरीरबाट एउटा यस्तो गन्ध आइरहेको थियो जो न त मान्छेको थियो न त जनावरको। त्यो त केवल यो धरतीभन्दा बाहिरको कुनै रहस्यमय वस्तुको जस्तो थियो। उसले घरभित्र पस्न मानेन। उसले पकाएको खाना खान मानेन। उसले केवल ओसिलो भुइँमा बसेर जङ्गलतिरै हेरिरह्यो। सरिताको खुसी अब डरमा बदलिएको थियो। उनको छोरा त फर्कियो, तर के यो साँच्चै उनको आर्यन नै थियो कि वनझाक्रीले उसको शरीरभित्र अरू कसैलाई पठाएको थियो? रात छिप्दिँदै जाँदा आर्यनले अचानक एउटा ठूलो आवाजमा कराउन थाल्यो, जुन आवाज सुनेर गाउँका सबै कुकुरहरू एकैसाथ रुन थाले। यो त केवल एउटा भयानक सुरुवात मात्र थियो।
आर्यन घरको आँगनमा बसेको थियो, तर उसको ध्यान यो संसारमा थिएन। सरिताले उसको अगाडि दूध र भातको कचौरा राखिदिइन्, तर उसले त्यसलाई हेर्दै हेरेन। बरु उसले भुइँको माटो मुठीमा लियो र त्यसलाई सुँघ्न थाल्यो, मानौँ उसले त्यहाँबाट कुनै अदृश्य सन्देश पढिरहेको छ। गाउँका मान्छेहरू टाढैबाट यो दृश्य हेरिरहेका थिए। कसैको हिम्मत थिएन कि आर्यनको नजिक गएर उसलाई छोओस्। त्यही समयमा धामी माइलाबा आइपुगे। उनले आफ्नो हातमा अक्षता र खरानी लिएका थिए। उनले आर्यनको आँखामा सिधा हेर्न खोजे, तर आर्यनले जब माइलाबालाई हेर्यो, माइलाबाको हातबाट अक्षता भुइँमा खस्यो र उनी थरथर काँप्न थाले। "यो त हाम्रो आर्यन मात्र होइन," माइलाबाले काँप्दै भने, "यसले त पाताल र आकाशको बीचको विद्या सिकेर आएको छ।" सरिताले आँसु पुछ्दै सोधिन्, "बा, मेरो बच्चाले त्यहाँ के भोग्यो होला? उसले कसरी पहिलेकै जस्तो बनाउने?" माइलाबाले लामो सास फेरे र भने, "पहिले यसको मुखबाट जङ्गलको कथा सुन्नुपर्छ। तर याद राख सरिता, वनझाक्रीको दुनियाँको कुरा सुन्नु र सहनु साधारण मान्छेको बसको कुरा होइन।" रात छिप्पिँदै गयो। घरका झ्याल ढोका थुनिए। अँध्यारो कोठामा एउटा सानो दियो बलिरहेको थियो। आर्यन अचानक शान्त भयो र एउटा धोद्रो वयस्क मान्छेको जस्तो स्वरमा बोल्न थाल्यो। उसले भन्न थाल्यो कि जब ऊ त्यो साँझ बारीबाट हराएको थियो, उसलाई कुनै मान्छेले उठाएको थिएन। उसलाई त एउटा तातो हावाको लहरले लपेटेर आकाशतिर उडाएको थियो। उसले आँखा खोल्दा ऊ एउटा यस्तो ठाउँमा थियो जहाँ घाम झुल्दैन थियो, तर जताततै नीलो प्रकाश थियो। त्यो एउटा विशाल गुफा थियो, जसको भित्ताहरूमा जिउँदो सापहरू जस्तै लहराहरू चलिरहन्थे। त्यहाँ एउटा सानो कदको तर निकै बलियो र जिउभरि सेतो रौँ भएको बुढो आकृति थियो। त्यही नै वनझाक्री थियो। वनझाक्रीले आर्यनलाई देखेर हाँस्यो। उसको हाँसो गुफाका भित्ताहरूमा ठोकिएर सयौं पटक प्रतिध्वनित भयो। आर्यन डराएर रोयो, तर उसको मुखबाट आवाज निस्केन। वनझाक्रीले उसलाई एउटा हरियो रसिलो जरा खान दियो। त्यो जरा खाने बित्तिकै आर्यनले आफ्नो आमा, आफ्नो घर र आफ्नो नाम सबै बिर्सियो। उसलाई लाग्यो कि ऊ सुरुदेखि नै त्यहीँको हो। सुरुका केही महिना आर्यनलाई एउटा अँध्यारो खाल्डोमा राखियो, जहाँ उसले केवल किरा फट्याङ्ग्रा र ओसिलो ढुङ्गामा पलाएको लेउ खानुपर्थ्यो। यो उसको शरीरलाई शुद्ध गर्ने प्रक्रिया थियो।
जब उसको शरीरबाट मान्छेको गन्ध हरायो, तब वनझाक्रीले उसलाई जङ्गलका गोप्य भाषाहरू सिकाउन थाल्यो। आर्यनले भन्यो, "मम्मी, त्यहाँ रुखहरू बोल्छन्। तिनीहरू राति एक ठाउँबाट अर्को ठाउँमा हिँड्छन्। पानीका धाराहरूले गीत गाउँछन् र जनावरहरूले हामीसँग सल्लाह माग्छन्।" वनझाक्रीले उसलाई एउटा यस्तो विद्या सिकायो जसले गर्दा उसले मान्छेको मनभित्रको कुरा सुन्न सक्थ्यो। उसले देख्यो कि वनझाक्रीले कसरी बिरामी चराहरूलाई मन्त्रले निको पार्थ्यो र कसरी जङ्गलमा आउने शिकारीहरूलाई बाटो भुलाइदिएर भिरबाट खसाल्थ्यो। तर त्यहाँ एउटा अर्को पनि कुरा थियो जुन निकै डरलाग्दो थियो। गुफाको सबैभन्दा भित्री कुनामा एउटा रगत जस्तै रातो पोखरी थियो। वनझाक्रीले प्रत्येक औँसीको रातमा त्यहाँ पूजा गर्थ्यो र त्यो पोखरीबाट एउटा विशाल छाया बाहिर निस्कन्थ्यो। त्यो छायाले आर्यनलाई सधैँ घुरेर हेर्थ्यो। वनझाक्रीले आर्यनलाई भन्यो, "तँ मेरो उत्तराधिकारी होस्। जब म मर्नेछु, तँ यो जङ्गलको राजा हुनेछस्।" तर आर्यनको मनको कुनै कुनामा एउटा सानो धमिलो सम्झना बाँकी थियो, ऐँसेलुको स्वाद र एउटा न्यानो काख। त्यही सम्झनाले गर्दा उसले त्यो रातो पोखरीको दीक्षा लिन मानेन। आर्यनले कथा सुनाउँदै जाँदा कोठाको तापक्रम एक्कासी घट्यो। दियोको ज्वाला निलो भयो। आर्यनको शरीर बिस्तारै हावामा तैरिन थाल्यो। उसले भन्यो, "मलाई उसले फिर्ता पठाएको होइन, म भागेर आएको हुँ, तर उसले मलाई पछ्याइरहेको छ। ऊ अहिले पनि यो घरको छतमा बसेर मलाई बोलाइरहेको छ।" यो सुन्ने बित्तिकै घरको छानामा ढुङ्गा बजारिएको जस्तो आवाज आयो। बाहिरका कुकुरहरू मारिने डरले भुक्न छोडेर कराउन थाले। माइलाबाले हतार हतार आफ्नो झोलाबाट तान्त्रिक कचौरा निकाले र मन्त्र जप्न थाले। तर आर्यनको आँखा अब पुरै काला भइसकेका थिए। उसले भन्यो, "उसलाई मेरो शरीर चाहिएको छ, किनकि मेरो शरीरमा अब मान्छेको रगत छैन, वनको विष छ।" सरिताले आँसु पुछ्दै आफ्नो छोराको गोडा समातिन्। "बाबु, यस्तो नभन, म तँलाई कतै जान दिन्न।" तर ठ्याक्कै त्यति नै बेला घरको मूल ढोकामा कसैले जोडले धक्का दियो। ढोकाका काठहरू चरर्र गर्दै फुट्न थाले। बाहिरबाट एउटा यस्तो गन्ध आयो जस्तो कुनै पुरानो चिहान खोलिँदा आउँछ। माइलाबाले चिच्याए, "सरिता, यसलाई समातेर राख। आजको रात यसलाई लैजान पायो भने यो कहिले फर्किने छैन।" कोठाभित्रको हावा यति तीव्र भयो कि सामानहरू यताउता उड्न थाले। आर्यनको मुखबाट फिज निस्कन थाल्यो र ऊ एउटा अनौठो भाषामा चिच्याउन थाल्यो, "रोम, क्लीम, चामुण्डाये।" यो कुनै देवीको मन्त्र थिएन, यो त वनको अन्धकारको मन्त्र थियो। अचानक घरको एउटा कुनाबाट हात जस्तो देखिने लामो र रौँ रौँ भएको आकृति भित्र छिर्यो र आर्यनको खुट्टा तान्न थाल्यो। सरिताले आफ्नो ज्यानको बाजी लगाएर छोरालाई छातीमा टाँसिन्। उनले भनिन्, "मलाई बार, तर मेरो छोरालाई लैजान दिन्न।" माइलाबाले आफ्नो हात काटेर रगतको केही थोपा दियोमा हालिदिए। दियोको ज्वाला एकछिनका लागि विशाल भयो र त्यो रौँ भएको हात पछि हट्यो। तर बाहिरबाट एउटा भयावह हाँसो सुनियो। त्यो हाँसोले सारा गाउँलाई थर्कायो। "यो त केवल सुरुवात हो," माइलाबाले थकित हुँदै भने। "वनझाक्रीले आफ्नो चेलालाई यति सजिलै छोड्दैन। उसले आर्यनको आत्मामा आफ्नो छाप छोडेको छ।" रातभरि सरिता र माइलाबाले आर्यनलाई घेरेर बसे। बिहानको पहिलो किरणसँगै आर्यन बेहोस भयो। तर जब सरिताले उसको ढाडमा हेरिन्, त्यहाँ एउटा अनौठो चिन्ह बनेको थियो, एउटा रुखको आकार जसका जराहरू आर्यनको नसा नसामा फैलिएका थिए। अब डर यो थिएन कि आर्यन फेरि हराउँछ। डर त यो थियो कि आर्यन बिस्तारै आफै वनझाक्रीमा बदलिन थालेको थियो। उसको शरीरबाट ससाना पालुवाहरू पलाउन थालेका थिए र उसको बोलीमा चराहरूको चहचहाट मिसिन थालेको थियो।
आर्यनको शरीरमा देखिएका ती नीला जराहरू बिस्तारै उसको घाँटीसम्म फैलन थालेका थिए। बिहानको उज्यालो भए पनि आर्यनको कोठामा एउटा चिसो र अँध्यारो सन्नाटा व्याप्त थियो। गाउँलेहरू घरको आँगनमा भेला भएका थिए, तर कोही पनि ढोकाभित्र पस्ने आँट गरिरहेका थिएनन्। सबैलाई डर थियो कि आर्यनलाई छुने बित्तिकै उनीहरूलाई पनि कुनै दैवी सराप लाग्नेछ। माइलाबाले आफ्नो तान्त्रिक विद्याका पुराना पुस्तकहरू पल्टाउँदै भन्नुभयो, "सरिता, अब हामीसँग धेरै समय छैन। यी जराहरू जब आर्यनको मुटुसम्म पुग्नेछन्, तब ऊ पूर्ण रूपमा वनको अंश बन्नेछ। त्यसपछि उसलाई कुनै पनि शक्तिले मान्छेको संसारमा फर्काउन सक्ने छैन।" सरिताले काप्दै सोधिन्, "यसको उपाय के छ त बा? म आफ्नो सन्तानलाई यसरी रुख बनेको हेर्न सक्दिनँ।" माइलाबाले एउटा गहिरो निर्णय लिँदै भन्नुभयो, "यसको एउटै मात्र उपाय छ। जहाँबाट यो सुरु भयो, त्यहीँ गएर यसलाई अन्त्य गर्नुपर्छ। हामीले आर्यनलाई फेरि त्यही ओल्हारमा लैजानुपर्छ र वनझाक्रीसँग उसको प्राणको भिक्षा माग्नुपर्छ। तर याद राख, वनझाक्रीलाई खाली हात मनाउन सकिँदैन। उसलाई केही न केही बदला चाहिन्छ।"
त्यो दिनको साँझ सरिता, माइलाबा र केही साहसी युवाहरूले आर्यनलाई एउटा डोकोमा राखेर जङ्गलको उकालो लागे। आर्यनको अवस्था झन्झन खराब हुँदै गयो। उसले अब मान्छेको भाषा बोल्न पुरै छोडिसकेको थियो र उसको शरीरबाट एउटा अनौठो सल्लाको धूप जस्तो गन्ध आइरहेको थियो। जति जति उनीहरू जङ्गलको गहिराईमा पसे, उति उति रुखहरू उनीहरूतिर झुकेको जस्तो भान हुन्थ्यो। जङ्गलका चराहरूले एउटा चेतावनीपूर्ण स्वरमा कराउन थाले। जब उनीहरू त्यो मुख्य ओढारको अगाडि पुगे, अचानक एउटा ठूलो आँधी चल्यो। राकोहरू निभे, टर्चको प्रकाश मधुरो भयो। अँध्यारोबाट दुईवटा चम्किला आँखा देखिए। ती आँखा वनझाक्रीकै थिए। ऊ एउटा अग्लो ढुङ्गामा बसेको थियो। उसको हातमा एउटा पुरानो काठको लौरो थियो। माइलाबाले मन्त्र पढ्दै अक्षता छर्किए, तर वनझाक्रीले एउटा सामान्य सुसेली हाल्ने बित्तिकै माइलाबा पछारिनुभयो। "तिमीहरूले मेरो चेलालाई चोरेर ल्यायौ," वनझाक्रीको आवाज हावाको सुसाई जस्तै गुन्जियो। "यसको रगतमा अब मेरो मन्त्र छ। यो अब मान्छेको बस्तीमा बस्न सक्दैन।" सरिता डराउँदै अघि बढिन् र वनझाक्रीको अगाडि घुँडा टेकेर रुँदै भनिन्, "हे वनका राजा, म एक आमा हुँ। तपाईँसँग त सारा जङ्गल छ, अनगिन्ती जीवजन्तु छन्, तर मेरो त यही एउटा छोरो मात्र छ। यसलाई मान्छे नै भएर बाँच्न दिनुहोस्। वनझाक्रीले केही बेर सरितालाई हेर्यो र एउटा कठोर शर्त राख्यो। उसले भन्यो, "यदि तँलाई यो बच्चा फिर्ता चाहिन्छ भने यसको बदलामा तैँले आफ्नो सबैभन्दा प्रिय चिज मलाई सुम्पनुपर्छ र त्यो चिज भनेको तेरो स्मरण शक्ति हो। यसलाई बचाएपछि तैँले यो कहिल्यै सम्झिने छैनस् कि यो तेरो छोरो हो। तँ यसलाई चिन्दिनस्, यसको नाम जान्दिनस्। के त मन्जुर छस्?" सरिताका लागि यो एउटा भयानक धर्मसङ्कट थियो। छोरालाई बचाउनु भनेको उसलाई आमाको मायाबाट वञ्चित गर्नु जस्तै थियो। तर यदि उनले स्वीकार नगरे, आर्यन एउटा जङ्गली राक्षस बन्ने निश्चित थियो। उनले आँसु पुछेर दृढ स्वरमा भनिन्, "मलाई मन्जुर छ। मेरो छोरो बाँच्नुपर्छ, चाहे उसले मलाई आमा भनेर नचिनोस् वा मैले उसलाई छोरो भनेर नपछ्युटाउँ।" वनझाक्रीले आफ्नो लौरो आर्यनको कपालमा छोयो। क्षणभरमै ती नीला जराहरू हराउन थाले। आर्यनको अनुहारमा फेरि त्यही पहिलेको बालसुलभ गुलाबीपन फर्कियो। तर त्यही क्षण सरिताको आँखामा एउटा शून्यता छायो। उनले आफ्नो टाउको समातिन् र भुइँमा लडिन्। केही बेरपछि जब सबै कुरा शान्त भयो, आर्यन बिस्तारै उठ्यो। उसले "मम्मी" भन्दै सरितालाई अँगालो हाल्यो। तर सरिताले आर्यनलाई एउटा अन्जान बालकलाई हेरे झैँ हेरिन्। उनले सोधिन्, "बाबु, तिमी को हौ? तिमी किन रोइरहेका छौ?" यो देखेर त्यहाँ भएका सबैको आँखा रसाए। माइलाबाले लामो सास फेर्दै भन्नुभयो, "आमाको ममताले मृत्युलाई त जित्यो, तर भाग्यलाई जित्न सकेन। सरिताले आफ्नो छोराको जीवनका लागि आफ्नो संसार नै दान गरिदिइन्। गाउँ फर्केपछि आर्यन बिस्तारै सामान्य हुँदै गयो। ऊ फेरि स्कुल जान थाल्यो, हाँस्न र खेल्न थाल्यो। तर सरिताका लागि ऊ केवल एउटा छिमेकीको बच्चा वा गाउँको एउटा सानो केटो मात्र थियो। उनले उसलाई माया त गर्थिन्, तर त्यो आमाको विशेष अधिकार भने हराइसकेको थियो। आर्यनले धेरै पटक "मम्मी" भनेर बोलाउँदा सरिता हाँसेर भन्थिन्, "बाबु, म तिम्री आमा होइन, म त केवल यो गाउँकी एउटी आइमाई हुँ।" यद्यपि एउटा अनौठो कुरा के थियो भने आर्यनले जङ्गलमा सिकेका ती उपचारका विधिहरू बिर्सेको थिएन। ऊ बिरामी भएका गाईबस्तु र चराचुरुङ्गीलाई अझै पनि हातले छोएर निको पार्न सक्थ्यो। गाउँलेहरू भन्थे, आर्यन अब आधा मान्छे र आधा वनको संरक्षक बनेको छ। समय बित्दै गयो। सरिता बुढी भइन्। आर्यनले आफ्नो आमाको सेवा एउटा छोराले भन्दा बढी गर्यो, यद्यपि उसको आमाले उसलाई कहिल्यै आफ्नो सन्तान भनेर चिन्न सकिनन्। भनिन्छ, आज पनि त्यो जङ्गलको ओढारमा कसैले राति कान थापेर सुन्यो भने एउटा सानो बच्चा र एउटी आमाको हाँसो सुनिन्छ, जुन वनझाक्रीले स्मृतिबाट मेटाउन सके पनि प्रकृतिले आफ्नो काखमा सुरक्षित राखेको छ। सरिता र आर्यनको यो बलिदानले जङ्गल र गाउँको बीचमा एउटा यस्तो सम्बन्ध बनायो कि त्यसपछि त्यो गाउँबाट कहिल्यै कुनै बच्चा हराएन। वनझाक्रीले आफ्नो उत्तराधिकारी त पाएन, तर उसले एउटा आमाको निस्वार्थ प्रेमको शक्ति महसुस गर्यो, जसले गर्दा उसले मानिसहरूलाई दुःख दिन छोडिदियो। आजको कथा यहीँ समाप्त हुन्छ। तपाईंहरूलाई कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भोलि यस्तै कथा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि, भोलि भेटौँला।